Hello.
Hello.
Hi, I'm Mandip.
I'm Salina.
Mandip Shrestha.
कता दे?
म सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
हजुर, होइन, हजुर।
रिसेन्टली?
रिसेन्टली भन्नु।
अहिले कता?
अहिले भक्तपुर।
भक्तपुर।
हजुर।
अनि
हजुर, कहाँदेखि हुनुहुन्छ?
मेरो घर चाहिँ धनगढी हो।
धनगढी।
अहिले चाहिँ म कोटेश्वरमा हो।
कोटेश्वर।
अनि अरू के छ त?
सन्चै हुनुहुन्छ?
फाइन। आफू?
म पनि एकदमै ठिकै छु।
होइन? अनि के गर्ने आफू?
म अहिले सानोतिनो जबहरू गरिरहेको छु।
जब केमा?
पठाउनु।
हजुर?
पठाउनु।
पठाउनु?
या।
इनड्राइभ?
या।
ए।
कस्तो लाग्छ?
जब नै हो, सबै कुरा आफ्नो ठाउँमा सबै कुरा राम्रै त हुन्छ नि, होइन?
त्यो त अफकोर्स। हजुर, के गर्नुहुन्छ?
म पनि सानोतिनो जबै हो, त्यस्तो केही पनि छैन। अनि
अनि भन्छु नि।
एकछिन पानी पिएको। अनि किन
तिर्खा लागिरहेको छ क्या हजुरलाई?
यहाँ चाहिँ किन आएको थाहा छ नि?
थाहा छ।
किन आएको?
अब लाइफ पार्टनर खोज्नको लागि आएको।
हो र?
हजुर पनि त्यही लाइफ पार्टनर खोज्नुको लागि आउनुभयो?
म खोज्न त होइन, हेर्न आएको।
हेर्न आएको।
म चाहिँ यहाँ को छ राम्रो, मेरो लागि सुइटेबल को छ भनेर हेर्न मात्रै आएको। म खोज्न चाहिँ आएको होइन नि फेरि।
राम्रो यस्तो हो, राम्रो भनेको अनुहारमा राम्रो सबै पाइन्छ।
होइन, मलाई त अनुहार पनि राम्रो चाहिन्छ।
हो र? त्यसमा म पर्दिनँ।
अनुहार पनि नभए भने के काम आयो त्यो?
त्यसमा म पर्दिनँ होला।
म त हेर्छु, अनुहार पनि हेर्छु, सबै कुराहरू त 32 गुणले युक्त त सबै हुँदैन होइन, तर अनुहार चाहिँ हेर्छु फर्स्टमा त म।
भनेपछि अनुहार हेर्नुहुन्छ?
अहिलेसम्म कतिवटा डेट बसियो?
म त धेरैजनासँग बस्छु।
धेरै भन्नाले लगभग यति मिनिमम भन्ने हुन्छ नि।
चारजनासँग बसेको छु।
हो? ए, मैले नि बसियो, 3जनासम्म बसियो। अब लास्ट आफूमा हो होइन, हेरौँ।
हजुर।
यस्तो चित्त बुझ्ने मनैदेखि हुन्छ नि, वाउ यो सही मेरो लागि चाहिँ, मेरो लाइफ पार्टनर यस्तो छ है। मैले अब धेरै कुराहरू सोचेर आएको, तर त्यो कुराहरू चाहिँ मलाई कम्फर्टेबल भएन क्या। सबै कुराहरू अहिलेसम्म मैले भेटाइनँ, हेरिरहेको छु।
पाउनु भएन।
अब आफूमा पनि हेरियो
अरे कहना क्या चाहते हो?
होइन, हेरिरहेको छु, कुरा गरिरहेको छु। अनि के छ, एजुकेसन कति हो आफ्नो?
म 10सम्म मात्रै पढेँ।
10सम्म मात्रै पढ्यो?
हजुर।
ए, मेरो त क्वालिफिकेसन यति नै हो, मेरो पनि धेरै छैन, जस्ट नर्मल।
हजुरको? भनेपछि सेम सेम।
सेम सेम त हुनै सक्दैन होइन।
होइन, I mean मैले भनेको 10 भन्नुभयो नि त।
10सम्म भनेपछि त अनि अहिले यो जेनेरेसनमा आएर 10 मात्रै पढ्यो त भने कति भयो एज 10 पढ्नलाई?
मेरो 22 हो।
22मा अनि 10 मात्रै भयो? अहिलेसम्म 10 क्लास मात्रै हो, एससी दिएको हो? हो छैन?
है, छैन। छैन।
अनि ठिकै छ त्यो पनि होइन। अनि कस्तो पार्टनर होस् भन्ने खोजेर छ आफूले चाहिँ?
किन? होइन, हजुर जुन 10सम्म भन्नुभयो, हजुरले कति
ल मेरो साइडबाट छोडिदिउँ है त, मेरो त अब धेरै कुराहरू अलि नमिल्ला जस्तो पनि भयो, तैपनि ठिकै छ, म हेरिरहेको छु। अनि आफ्नो साइडबाट हेर्दाखेरि चाहिँ कस्तो केटी होस् भन्ने सोचिरहेको हुन्छ नि।
कस्तो केटी भन्ने अब सबै होस् न।
अब यस्तो केटी भएको भए मेरो लाइफमा चाहिँ मलाई चाहिँ हुन्थ्यो है, सुइटेबल हुन्थ्यो होइन। मैले चाहिँ मेरो लाइफ पार्टनर यतिसम्म हुन पाएँ म। अब सबै कुरा पर्फेक्ट त हुँदैन होइन, फर्स्टमा त भनेको एट्र्याक्सन हुन पऱ्यो, त्यसपछि केही केही कुराहरू चेन्ज गरिने हो होइन, धेरै कुराहरू चेन्ज पछि गरिन्छ नि त। अनि मैले त्यही कुरा चाहिँ भनेको कस्तो हुँदाखेरि चाहिँ यतिसम्म भयो भने त्यसपछि म चेन्ज गर्छु है भन्ने जस्तो छ फिल।
कस्तो भने अब सबैजनासँग डेट बसेर अगाडि बढेको थिएँ होइन, मान्छेलाई
सुनेन खै? सुनेन नि, अलिकति सुन्न त पऱ्यो नि।
सुने होइन?
अँ, मैले सुनिनँ नि, अलि नजिक आएर भन्नु पऱ्यो नि त, सुनेन।
होइन, सबैजनासँग डेट बसिसकेँ होइन, तै पनि कोही पनि राम्रो पाइनँ, कोही पनि भनेको जस्तो भेटाइनँ।
ए।
अफकोर्सली कसैलाई यो भन्छु कि म कसैलाई तपाईँले हजारौँ गुणा राम्रो कामहरू गर्दै जानुहोस् होइन, धेरै राम्रो कामहरू गर्दै जानुहोस्, त्यसलाई मान्छेले कहिले पनि वाच गर्न सक्दैन। तपाईँले एउटा शब्द र एउटा नराम्रो काम गर्यो भने त्यो जहिले पनि मान्छेको दिमागमा रहिरहने रहेछ क्या अफकोर्सली होइन। त्यही भएर म चाहिँ के भन्छु भने लाइफमा यस्तो होस् कि कुनै शब्द पनि हुन्छ नि त, सबै केटी मान्छेलाई केही भन्नु हुँदैन, केही गर्नु हुँदैन भन्नु हुँदैन, सब आफ्नो ठाउँमा आफै राम्रो भइन्छ होइन अफकोर्सले। अनि त्यसपछि म के भन्छु भने मेरो लाइफ पार्टनर चाहिँ जो पनि यस्तो होस् कि मेरो हरेक स्थिति अनि परिस्थितिमा साथ दिने होस् एउटा कुरा होइन, किनभने म अनुहारमा कहिले पनि जाँदिनँ होइन, चाहे अनि उमेरमा पनि जाँदिनँ, उमेर सँगसँगै जब माया नै छ भने उमेरसँग किन म्याटर गर्ने होइन। र जस्तै उमेर छ, जस्तै अब भनौँ न एकले अर्कालाई सधैँभरि साथ सपोर्ट दिन सकिन्छ भने, माया गर्न सकिन्छ भने, एकअर्कासँग लाइफ पार्टनर भएर जिन्दगी बिताउन सकिन्छ भने, हरेक कुराको लाइक स्थिति समयको पनि त राख्न सक्नु पऱ्यो नि त क्या। मैले त्यो भन्छु, त्यस्तो खालको चाहिँ लाइफ पार्टनर चाहिएको मलाई। मेरो हरेक दुःखमा पनि बुझिदियोस् क्या। मेरो पहिलाको डेटहरू त हेर्नु भएको छैन होला तपाईँले।
मैले हेरेको छैन। म प्रायः त्यो कसैको पनि कुरा हेर्दिनँ क्या, पहिला म आफै गर्छु अनि पछि मात्रै हेर्ने हो, पहिला आफ्नो कुरालाई हेर्ने हो क्या म। तर तपाईँले भन्नुभयो नि, अब सबैले सोच्ने नै त्यही हो क्या। भोलि सबैले के सोच्छ भने मेरो लाइफ पार्टनर यस्तो भइदिएको भए हुन्थ्यो। सबैले राम्रो खोज्यो, नराम्रो जति कहाँ जान्छ?
कहाँ जान्छ?
सबैले नराम्रो राम्रो जतिलाई खोजिरहेछ होइन, राम्रो 32 गुणले युक्त भएको मान्छे, अनि नराम्रो जतिलाई चाहिँ कसले हेर्छ?
बात तो सही है।
खै अब हामी पनि नराम्रै रहेछ नि त।
त्यो होइन, जस्ट एउटा मैले कुरा मात्रै राखेको क्या। अब केटा मान्छेले पनि भन्छ, केटी मान्छे, मैले त अनुहार मात्रै राम्रो भने उसको बानी बेहोरा त म सुधार्छु भनिरहेको छु त म। सबै कुरा पर्फेक्ट हुँदैन नि त केटा मान्छेमा पनि।
त्यस्तो हो, केटी मान्छेमा पनि सबै कुरा पर्फेक्ट
हो होइन, केटा र केटी एउटै हो कि मैले भनेको, केटा र केटीमा 32 गुणयुक्त कोही पनि हुँदैन। तर मैले त मलाई अनुहार राम्रो होस्, अलि छोरी मान्छेलाई रेस्पेक्ट गर्ने होस् भयो, बाँकी त्यसको सबै कुराहरू म बेहोर्छु क्या, मैले सुधार्ने हो क्या।
होइन रे, होइन
एट्र्याक्सन हुनु पर्यो, एट्र्याक्सन भयो भने माया त्यत्तिकै भइहाल्छ, आफैले सुधार्ने हो क्या।
होइन
100मा 80% केटा मान्छे या केटी मान्छे गलत हुन्छ क्या, 20% मात्र सही हुन्छ क्या, बाँकी चाहिँ भनेको दुईजना पार्टनरसिप मिलेर चाहिँ त्यसलाई सुधार्नु पर्ने हुन्छ नि। मेरो अनुसारले है, मैले आफ्नो तर्फबाट कुरा गरेको। अनि तपाईँले भन्नुभयो भने मलाई यस्तो होस्, अनि तपाईँले धेरै कुराहरू ल्याउनु भयो नि त, यो म त्यो कुरालाई मान्दिनँ क्या। त्यो भन्ने कुरा जस्ट एउटा त्यो शब्दमा मात्रै सीमित हुने कुराहरू हो क्या।
होइन होइन, त्यो यस्तो हो, त्यो नाइ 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 नाइ, त्यो शब्दमा मान्ने कुरा मात्रै भन्ने हुँदैन क्या।
लिटरली भन्ने हो भने नि कसम होइन होइन, त्यो कुराहरू अहिले नर्मल भन्ने हो भने नि शब्दमा मात्रै सीमित छ त्यो कुराहरू।
किनकि तपाईँ यो कुरा त्यो हुनै सक्दैन, त्यो शब्दमा भन्ने कुरा हुँदै हुँदैन।
खै ल्याउनुहोस् त मेरो अगाडि,
तपाईँले एउटा नराम्रो, तपाईँले कुनै एउटा नराम्रो वर्ड बोल्नुहोस् होइन,
ल्याउनुहोस् त मेरो अगाडि, कसैले त्यस्तो भनेको यति तिनजनामा तपाईँले डेट बस्नुभयो होइन, तपाईँले नराम्रो किन तपाईँले अहिलेसम्म कुनै पनि पर्फेक्ट मान्छे पाउनु भएन?
को पाउनु खै, कोही पनि पाइनँ मैले त, किन थाहा छैन।
किन? सबैमा त पर्फेक्ट थिएन हो। तपाईँले तिनजना मध्ये एउटालाई लिएर म है उसलाई सुधार्छु, उसको केही केही नराम्रो पोइन्टलाई म सुधार्छु भनेर अगाडि लागेको भए
सुधार्नलाई पनि मौका चाहिन्छ क्या, बुझ्यो नि?
ए बाबा कसैले पनि मौका दिएन।
किन कसले मौका दिन्छ, कसले मौका दिन्छ?
वाइ, किन किन दिएन?
किनकि अहिलेको जेनेरेसनमा तिमीले भने जस्तै एजुकेसन सबै थोक हेर्छन् भने जस्तै हो।
मैले एजुकेसन पनि हेरेको छैन, मैले हो।
त्यही त मैले तिमीलाई भनेको होइन नि त, मैले जो मसँग डेट बसेँ, जोसँग म कुराहरू गरेँ होइन, उहाँहरूसँग बस्दाखेरि यही कुराहरू आएको थियो क्या। सो लाइक त्यही भएर खासै राम्रो चाहिँ लागेको छैन।
अब के लाग्छ अनि, के मसँग पनि राम्रो लाग्छ भन्ने त तपाईँले त्यसो भए ए यो पनि मलाई ठिक लाग्दैन भन्ने भइहाल्छ होला नि।
होइन, ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्ने म डाइरेक्ट भनिदिन्छु।
कसैको लुक कस्तो हुन्छ भने कसैलाई चाहिँ देखाइ मनपर्छ, हेराइ के उसको लुक पर्सनालिटी मनपर्छ भने कसैलाई उसको बिहेभियर मनपर्छ, अनुहारमा जाँदैन। सबैको नेचर हो नि त।
हो त्यो म
मेरो नेचर भनेको अनुहार हेर्छु म, अलिकति राम्रो अलिकति सफा होस् क्या।
अनुहार हेर्दिनँ, म व्यवहार
सफा भने चाहिँ कस्तो थाहा छ? सफा भने चाहिँ कस्तो, द बोसमा त आउनुभयो नि तपाईँ, हाम्रो रोशन सर देख्नु भएको छ हो, त्यस्तो हुन पर्यो कि अलिकति हरेक कुरामा।
होइन। रोशन सरसँग त पहिला तपाईँभन्दा पहिला म आएको,
तपाईँले आए पनि मैले भने नि त मेरो क्वालिटी भनेको के मलाई त्यस्तो मान्छे मनपर्छ।
रोशन सरै बोलाइदिउँ क्या?
रोशन सरलाई तपाईँले बोलाउनु पर्दैन, म आफै बोलाइहाल्छु नि।
बोलाइछु नि त, बोलाइछु होइन, बोलाइछु।
पर्दैन, म बोलाउँदैन नि त होइन, त्यो भनेको के त्यस्तो हुनुपर्छ पर्सनालिटी भनेको के। मलाई अनुहार चाहे उहाँ पढेको होस् नपढेको होस्, मलाई एकचोटि मन पर्यो पर्यो भन्ने कुरा आउँछ क्या।
मन परेको त चिज कहाँ सबै पाइन्छ
जस्तै दिवस सर भन्नु मानौँ न, मैले यहाँ पनि त आएँ, रिसर्च गरेँ, हेरेँ होइन। अनि लाइक मान्छेको एउटा पर्सनालिटी हुन्छ, कसैले क्वालिफिकेसन हेर्छ, कसैले अनुहार हेर्छ, कसैले अब लाइक सम्पत्ति हेर्छ, पैसा सबै कुरा हुन्छ नि त। अनि त्यसपछिको कुराहरूलाई चाहिँ पोइन्ट गएर अनि छुट्याउने हो कि ल है हामी अन्डरस्ट्यान्डिङमा बस्नुपर्छ, पहिला एट्र्याक्सन हुनु पर्यो, अनि अन्डरस्ट्यान्डिङमा मिलाउँदै जाने, लाइफ अगाडि बढाउने हो नि त। अब फर्स्टमै जुन कुरा आफूलाई चाहिएको थियो त्यही मन परेन भने के गर्ने होइन
त, के मन परेन तपाईँलाई मेरो?
भनेको मैले। तपाईँले त मलाई यस्तो यस्तो, मलाई धेरै कुरा लिस्टै चाहिँदैन क्या, मलाई सर्टकटमा भए पुग्छ क्या। फर्स्टमा हेर्ने बित्तिकै मलाई मान्छे मन पऱ्यो, ल ठिक छ यो मान्छे मेरो लागि सुइटेबल छ भने मैले एकचोटि लेखिसकेपछि सलिनाले ताकिसकेपछि मलाई त्यो मान्छे चाहियो चाहियो क्या, एनी how चाहियो कि।
कस्तो लागिरहेछ तपाईँलाई?
हेरिरहेको छु। अब यसो कुरा सुन्दाखेरि तपाईँ बच्चै हो जस्तो लाग्यो हो। बच्चा भन्नाले अब मभन्दा त जुनियर हो, अब भर्खर 10 पढ्नु भएको छ भने त तपाईँ त धेरै जुनियर भइसक्नु भयो नि त होइन?
म भर्खर 22 वर्ष भयो।
22 वर्ष भयो भनेपछि के छ अनि म तपाईँभन्दा त 4 वर्ष जुनियर हो, सिनियर हो, सरी।
मैले भनिसकेँ त अघि, मन मिल्छ भने हो, म कहिले पनि हेर्दिनँ।
मायामा हेर्दैन हो। म मन पर्यो,
मान्छे मन पर्नु राम्रो हुनुहुन्छ।
म राम्रो लाग्यो कि लागेन? हो, के कुरा राम्रो लाग्यो? म यसरी बोलिरहेको छु, यस्तो नराम्रो तरिकाले बोलिरहेको छु।
होइन, हरेकको भन्छन् कुनै कुनै वर्डहरू मेरो पनि कुनै वर्डहरूलाई नराम्रो निशब्द हुन्छ होइन, कुनै पनि शब्दहरू नराम्रो होला, कुनै पनि बोली वचन पनि नराम्रो होला होइन।
अनि
अफकोर्स त्यो बोली वचनलाई पनि सुधार दिन सक्ने, अब आफ्नो एउटा लाइफ पार्टनर भएपछि उसँग पनि केही क्षमता होस्, मैले केही नराम्रो गरिरहेको छु भने यसरी चाहिँ जाने हो भन्ने सजेसन दियोस् होइन। एउटा कुरा जस्तै पोइन्ट अफ पोइन्टको कुरा गर्ने हो भने जस्तै हामी एकअर्काले एकअर्कालाई बुझेर अगाडि बढ्यौँ होइन, मैले हिन्ट्सको लागि भनेको छु, अगाडि बढ्यौँ भने भोलिको दिनमा मैले केही नराम्रो गरिरहेको छु भने नि ए मन्दिप यस्तो होइन, यस्तरी चाहिँ अगाडि बढ भन्ने खालको पनि चाहियो मलाई।
मैले नाम त धेरै सुनेको थिएँ है, मन्दिप भनेर, कस्तो रहेछ है यो मान्छे, यसो उ गरिरहेको थिएँ मैले, को रहेछ कस्तो रहेछ मन्दिप, धेरैले भन्थ्यो मन्दिप मन्दिप भनेर नाम चाहिँ सुनिरहेको थिएँ मैले।
हजुर,
अहिले प्रत्यक्ष भेट पनि भयो।
खुसी हुनुहुन्छ?
खुसी भन्नाले पनि जे होस्, ए ल है मन्दिप भन्ने मान्छे टप वानमा पनि रहेछ, तर अहिले आएर खुसी लाग्यो भेटेर पनि। तर चाहिँ मैले तपाईँको मनमा के छ भनेर बुझ्नै सकिनँ क्या।
हजुर, म त होइन, म त मेरो त धेरै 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 टाइम लाग्छ मलाई बुझ्नलाई त।
मेरो त डाइरेक्टली भन्ने, तर तपाईँको एकदम यस्तै हो पारा बोल्ने नै यस्तै हो, यति बिस्तारै बोल्ने हो, यसरी नै हो बोल्ने, बोली नै हो।
भोलि
घरमा को को हुनुहुन्छ तपाईँको? ल भन्नु।
मेरो घर फ्यामिलीमा म छु, मेरो हजुरआमा हुनुहुन्छ, अहिले हजुरआमा सो लाइक बिरामी हुनुहुन्छ, त्यही भएर म गाउँ गएको थिएँ।
मम्मी बाबा।
अनि बाबा चाहिँ बित्नु भइसक्यो, अनि बहिनी दुइटा हुनुहुन्छ, अहिले यहीँ रत्नराज्य कलेजमा पढ्दै हुनुहुन्छ, अनि मेरो मम्मी हुनुहुन्छ।
ए ए
हजुरको फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा त थुप्रै छ, हामी 4जना भाइ बहिनीहरू छौँ।
हजुर,
अनि दिदीको बिहे भइसक्यो, मम्मी बाबा अनि त्यति मलाई कम मेरो लागि सुइटेबल हुने मान्छे कोही पनि भेटेन,
भेट्नु भएन आजसम्म? भेट्नु भएन?
लागेन।
के त यसमा सरिन हुनुहुन्थ्यो, डक्टर हुनुहुन्थ्यो होइन,
हुनुहुन्थ्यो होइन सबै।
अरूहरू पनि हुनुहुन्छ, टेन्सन नगर्नु।
तिमी जसले भन्यो नि लगभग 100मा 80% तिमीले चाहिँ गुणहरू खोज्यौ के, तर मेरो पर्सनालिटी अलिक डिफ्रेन्ट छ
होइन, पर्सनालिटी भनेको चाहिँ जब मैले पहिला गुणहरू भेट्छु नि,
मेरो चोइसमा चाहिँ। होस् न अलिकति हाम्रो द बोसमा भनेको रोशन सर जस्तो होस् के, त्यस्तो अलिकति टिपटप देखिने खालको होस्। ल हाम्रो डक्टर पनि हुनुहुन्छ अलिकति टिपटप खालको होइन, अलिकति त्यो होस् नि, वाउ भन्ने फिल होस् नि। त्यसपछिको कुराहरू त पछि बिस्तारै बिस्तारै गरेर त्यो के अरे अन्डरस्ट्यान्डिङमा मिलाउँदै जाने हो नि। मायामा त धेरै कुराहरू कमी कमजोरी हुन्छ, पछि मायाले उ गर्ने हो कि सुधार्ने हो। अब फर्स्टमै देख्ने बित्तिकै फिलिङ उठिसकेको छ, के भन्ने,
गजब बेइज्जती है।
तिमीलाई के लाग्छ, के लाग्छ ल भन त।
जे भन्दा नि केही लाग्दैन,
तिम्रो हेर्ने नजर डिफ्रेन्ट छ, मेरो नेचर डिफ्रेन्ट छ है। तिमीले हेबिटलाई हेर्छौ, कसैले हेबिट हेर्छ, कसैले होइन ड्रेसअपलाई हेर्छ, कसैले गेटअपलाई हेर्छ, कसैले अनुहारमा वाउ क्वालिफिकेसन हेर्छ, पैसा हेर्छ। त्यसैमा म पनि एउटा पर्छु क्या, मलाई चाहिँ अलिकति पर्सनालिटी वाउ भन्ने होस् क्या, त्यसपछि बाँकी कुराहरू बिस्तारै सुधार्ने हो।
म त हेर्छु नि।
पैसा पनि चाहिने कुरा हो, नभई नहुने कुरा हो, तर पैसा पनि यस्तो हो कि पैसा नै हुनुपर्छ सबै कुरा लागि चाहिँ त्यो सुइटेबल छ है। मैले त्यसलाई चाहिँ गर्नुपर्छ।
होइन होइन, मेरो छैन, म यस्तो भइरहेको थियो, जब म कसैलाई बुझ्न खोज्दै थिएँ भने कसैबाट टाइम पाइनँ क्या मैले।
अहिलेसम्म भएको छैन हो। हो, तिमीलाई म टाइम दिन्छु ल भन, तिमीलाई म टाइम दिन्छु ल भन, बुझ मेरो।
मलाई म कसैले जस्तै मैले यो भन्न खोजेको होइन,
फेरि मलाई पनि बुझ्नुपर्छ है, मलाई पनि राम्रो लाग्नु पऱ्यो हेर ल, तिमीलाई मैले फुल टाइम दिएँ ल भन।
होइन म होइन त्यो मैले बुझ्नलाई पनि टाइम दिन सक्छु होइन, मलाई पनि कोही कसैले बुझ्नलाई टाइम दिनु पऱ्यो। तपाईँले भन्नुहुन्छ कि एक दिन र एकछिनको भरमा डेट बसेर एकछिन बुझेर कहिले पनि जीवन कट्दैन क्या। जस्तै आज भेट्यो, भोलि भेटिन्छ, पर्सि भेटिन्छ, त्यसपछि भेट्दै गएपछि
त्यसको अहङ्कार थाहा पाइन्छ के त्यतिखेर चाहिँ, त्यसको अहङ्कार र त्यसले बोल्ने तरिका र शैलीबाट उसको सबै, उसको फ्यामिली ब्याकग्राउन्डदेखि सबै कुरा थाहा पाइन्छ।
अब
मैले त्यो भन्न खोजेँ होइन कि उसको बोलाइबाट, उसको सहनशीलताबाट हरेक कुराहरू थाहा हुन्छ नि त। तिमी एउटा केटीसँग बोल्दैछौ भने उसको घमण्ड, एटिट्युड, अब मलाई भन्छ नि मेरो बोली नै यति चर्को हो क्या।
होइन होइन, म के छु भने कोही कोही कसैले पनि मलाई बुझ्न खोज्दैन भने म उसलाई पनि बुझ्न खोज्दिनँ क्या।
मैले बुझ्न धेरै खोजेँ
होइन, कोही मान्छेले मलाई पनि नराम्रो गर्छन् भने म पनि त्यो मान्छेलाई नराम्रो गर्नु नै आउँछु अफकोर्सली।
सेम here, मैले पनि अहिलेसम्म त्यस्तो गरेको त छैन होइन।
या कोही मान्छे भनौँ न मलाई नराम्रो दृष्टिले हेर्छ भने म पनि उसलाई नराम्रो दृष्टिले नै हेर्न आउँछु, अफकोर्सली होइन।
आउँछ तर नहेर, तर नहेर क्या,
तर म जे छु जस्तो छु होइन, म आफूमै ठिक छु क्या।
नहेर तिमी, म त त्यो भन्छु तिमी नहेर क्या कहिले पनि।
उसले मलाई यस्तो गर्यो म उसलाई यस्तो गर्छु भन्ने सोच कहिले पनि राख्नु हुँदैन र के। मैले पछि आएर थाहा पाएको, पहिला त म सोच्थेँ ए यसले मलाई यस्तो गर्यो, यसले मलाई यस्तो गर्यो म पनि त्यस्तै गर्छु, तर कहिल्यै नसोच्नु, त्यसले आफै नै पाउँछ क्या त्यो कुराहरू।
म पनि सोच्दैछु त्यो कुराहरू।
लाइक अब तिम्रो र मेरो कुरा गरौँ न, अब दायाँ बायाँसँग हामीलाई मतलब पनि भएन। अहिले म अब तिमीलाई आएँ, अब मैले पनि कतिजनासँग डेटमा बसेँ, राम्रो लाग्यो। कोही कोही मान्छेहरू मलाई एकदम मन खाने पनि भेटाएँ होइन, राम्रो लाग्यो उनको बानी बेहोरा होइन, हरेक कुराहरू बिहेभियरदेखि लिएर अब हुन्छ नि बोल्ने शैली, अब छोरी मान्छेलाई रेस्पेक्ट गर्ने तरिका, एउटा कम बोल्ने भने तिमी रहेछौ।
होइन, म बोल्नुपर्ने ठाउँमा चाहिँ बोल्छु क्या, म त्यो
मेरो ठाउँमा पनि बोल नि त, ल देऊ न अलिकति के छ भने देऊ, के देऊ भन, तिमीलाई जे चित्त बुझ्दैन भनिदेऊ नि।
चित्त नबुझ्ने होइन क्या,
मेरो बोलीमा यस्तो छ हेर, म सिधै भनिदिन्छु, म अलिकति सानो बोल्दा पनि मेरो सिधै ठाडो भाषा जस्तो लाग्छ होइन, तर मैले त्यो कुराहरू नर्मल तरिकाले भनिरहेको हुन्छु कि धेरैले मलाई अलिकति अब्जर्भ गर्दाखेरि चाहिँ अनि एउटा सही तरिकाले गर्दा गर्दै पनि पछाडि जान्छ क्या मेरो लागि मान्छेहरू। म जति राम्रो गर्न खोज्छु नि त्यो मान्छेहरू मेरो लागि टाढा जान्छ क्या।
सेम मन त्यसै, मन त्यस्तै हो
मैले छोडिदिइसकेँ त्यो बाटो, मलाई अप्नाउनु पनि छैन, किनभने मेरो फ्यामिली छ मसँग भनेर मैले आफ्नो सपोर्ट। अब मलाई एउटा पार्टनर चाहिएको थियो राम्रो होइन, केही टाइम मैले कसैसँग टाइम स्पेन्ड गरेँ, टाइम उसँग मैले धेरै कुराहरू सेयरिङ गरेँ हुन्छ नि त, लाइक अब आफ्नो करियर बारेमा धेरै सोचेँ, तर कसैले चिट गरिदिन्छ नि तब मन कस्तो हुन्छ होइन। अब मलाई गर्दिनँ भनेर सोचेको थिएँ, अब हुन्छ लाइफमा अब यो लभ सब अब हुन्छ नि त, कसैको लाइफमा करियरमा अगाडि जाँदिनँ म भन्ने सोचेँ। यसो पछि नबस्न पनि ठिक छ, भोलिको दिनमा के छ र, लकले साथ दियो भने थाहा नै हुँदैन, राम्रो मान्छे त्यही पाउँछ अरे भन्ने सुनेको मात्रै थिएँ। अनि एक दुईजनासँग डेट बस्दै आएँ, जे होस् अब राम्रै थियो, सबैजना राम्रो नै हुनुहुन्थ्यो बोल्न चाल्नमा है। मन खाने भेटिएन, मन नखाने भेटेँ भनेपछि मैले त्यो माया गरेको त्यो हुन्छ नि त, बिचरालाई देखेर माया लगाइदिउँ भन्ने फिल त भएन नि।
होइन।
एउटै कुराले हो, एउटा त्यो कुरा मात्रै हो, त्यो कुराले मात्रै माया गर्ने त होइन नि।
जस्तै म चाहिँ के भन्छु भने, जस्तै तपाईँले करियर र लाइफकोमा चाहिँ भन्नुभयो नि, त्यो चाहिँ भन्छु आफ्नो लाइफ र करियर अरूलाई सुनाउनु चाहिँ आफैमा कन्चरो हान्नु जस्तो लाग्छ।
होइन, अब भोलि जोसँग आफूले लङ टाइमसम्म टाइम स्पेन्ड गर्नु छ भने त्यसलाई त सुनाउनु अभियसली पर्छ। अब त्यसले घात गरिदिन्छ भन्ने कुरा कसलाई थाहा हुन्छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष कसलाई थाहा हुन्छ उसले नै घात गर्छ भन्ने कुरा थाहा हुँदैन नि त। त्यहाँबाट मन मर्छ कि कतिपयको। अनि एउटा केटीको कारणले केटाहरूले अरू केटीलाई पनि नराम्रो भनिदिन्छ क्या। अनि एउटा केटाको कारण, जस्तै मैले भने नि एउटा केटाले मलाई यस्तो गरेन नि, मलाई सबै केटा त्यस्तै लाग्छ, तर त्यो कुराहरू गलत हो क्या। हामी बुझ्न चाहँदैनौँ, बुझेर पनि अबुझ जस्तो गर्छौँ नि त। त्यही भनेको मलाई चाहिँ तिम्रोमा डर देखेँ कि के कुराको डर हो तर थाहा भएन, एक किसिमले मलाई एकदम डर देखिरहेको छु, म बोल्न नसकिया हो कि मदेखि
छैन छैन, म त्यस्तो केही डराउँदिनँ पनि, डर पनि लाग्दैन मलाई कोहीदेखि।
होइन,
किनभने म आफूमा ठिक छु भने म कोहीसँग पनि होइन, कोहीसँग पनि झुक्दिनँ र झुक्नुपर्ने ठाउँमा म झुक्छु पनि अफकोर्सली होइन।
होइन बोलीमा डर लाग्यो क्या हो। अनि मेरो लागि चाहिँ के छ तिम्रो मनमा ल भन?
अब कस्तो छ भने म बुझ्दै जान्छु तपाईँलाई, म एकैचोटि त भन्न सक्दिनँ यो कुरा, एकैचोटि डिसिजन दिन सक्दिनँ।
तिमीले मात्र तिमीले बुझिरहेछौ होइन, तिमीलाई राम्रो लागिरहेछ, मैले नाइ भनिदियो भने के गर्छौ?
नाइ भने सक्यो।
सक्यो। अनि आफ्नो मायालाई चाहिँ ल है मैले माया गर्छु उसलाई मैले मनाउनु पर्छ भन्ने जस्तो लाग्दैन?
मलाई त भन्छु कि मैले भनिहालेको कि
तिमी आफूले आफ्नो मात्रै सुन्ने रहेछौ होइन,
त्यस्तो होइन। त्यो आफूले मैले तपाईँको कुरै नसुने, मैले तपाईँको कुरै नसुने जस्तो कुरा नगर्नु।
तिमी नै त्योमा म सुन न,
म तपाईँ अघिसम्म यहाँ बसेर यत्रो कुरा सुनिरहेको छु,
होइन मलाई सुन्न पर्यो कि भन्न पर्यो? मलाई चाहिँ कोही मान्छे मन परेछ भने म त्यसको पछि लाग्छु, त्यसले मलाई इग्नोर गरे पनि एक न एक दिन त त्यसले थाहा पाउँछ कि मेरो माया कति चोखो छ भन्ने कुरा। त्यस्तो हुन पर्यो कि। अब मैले पनि त ट्राई, मैले पनि यस्तो
मैले नि भनिरहेको छु हजुरप्रति केही देखियो भने म पनि हजुरको पछि लाग्न सक्छु नि त भन्ने कुरा मेरो छ क्या।
होइन, भले मसँग अहिले केही नहोला रे होइन, तिमीलाई मैले मेरो असली रूप नदेखाएको होला रे होइन, अहिले मैले तिमीलाई इग्नोर गरेँ एउटा जस्ट एउटा ल हेरौँ है यो केटाले मलाई माया गर्दो रहेछ कि एउटा स्याम्पल तरिकाले अब यसलाई पनि यसो उ गरिदिउँ नि त भनेर मैले नाइ भनेर क्या।
होइन
तिमीले माया गरेछौ भने चाहिँ तिमी जान्छौ के, जसरी भए पनि जान्छौ के, त्यो गर्नुपर्छ।
होइन, सेम सेम सेम। म तपाईँले जुन वर्ड बोल्नुभयो नि भर्खर, त्यही वर्डमा म पनि पढ्छु क्या।
पर्छ खै मलाई किन लागेन अनि दमै छैन, अनि माया पनि गर्छु, गर्न के ट्राई गर्छु रे, अनि मैले नाइ भनेपछि छोडिदिन्छु रे, त्यो त भएन नि।
अँ सेम। खै होइन, साँच्चै होइन, दम त नभए
भोलि एक महिना लभ गरेर बसौँला रे, भोलि एक महिनापछि रिलेसन बिग्रेला रे, अनि म ह्या मनाउँदिनँ त्यस्तो केटी त म कति पाउँछु भन्यो भने के गर्ने?
त्यो तपाईँले चाहिँ त्यो गर्नुभयो भने चाहिँ के गर्नुहुन्छ ल भन्नु?
मैले म त अडिक हुन्छु मायामा, एक एक कुरा नै म अडिक रहन्छु।
केटा मान्छे मात्रै सबैले त्यस्तो गर्छ होइन। त्यो बोलीको
एउटा कुरा यो पनि भन, सलिनाको हिस्ट्रीमा गएर हेर होइन, सलिनाको लाइफमा अहिले चाहे जस्तो सुकै छ, मनमा बसेको मान्छे छ भने नि भोलिको दिनमा चाहे राजा नै किन नआओस् होइन, राजा नै किन नआओस्, मेरो लागि पछि परोस्, पैसाले फिजाएर होस्, ए देख्नमा राम्रो, त्यो मेरो अगाडि जो मान्छे छ नि, लाइक तिमी नै मानौँ क्या, तिमी नै मेरो मनमा छौ, तिमी नै मेरो सबै थोक छौ, तिमीसँग केही पनि छैन पैसा नि, म तिम्रो लागि नै जुझ्ने हो कि, मलाई त्यो मान्छे चाहिँदैन क्या।
राजा नै नभएको देशमा के राजा हो? म त्यस्तै छु।
मलाई त्यो मान्छे चाहिँदैन, किनभने म बरु पैसा नहोस् भले बरु दुईजना मिलेर कमाउने, म त्यस्तो एडिक्ट हो क्या माया गरिसकेपछि।
त्यो त्यस्तो हुँदैन नि, फेरि कस्तो उल्टो हाल्छ।
होइन अहिले चाहिँ म यो दिन्छु, राइट दिँदिनँ क्या, लेफ्ट नै हो।
त्यो त लेफ्ट त फेरि लेफ्ट भनेको त फेरि दुश्मनलाई मात्रै गर्ने होइन।
यस्तो हुनुपर्छ माया। मेरो त्यो मान्छे तिमी नजान्जेसम्म मेरो लाइफमा तिमी नै हुन्छौ भने जस्तै भयो के, अरू मान्छे आउनै पाउँदैन क्या, चाहे जति गर।
म पनि त्यस्तै थिएँ, तर बुझ्न खोजेँ, बुझ्न सकिनँ।
हो हो भनेको अभियसली।
बुझ्न खोजेँ कसैलाई पनि बुझ्न सकिनँ कि।
अनि जस्तो जस्तोलाई हेर्दै गएर हुन्छ, तिमी मान्छेलाई चिन्नै नजान्ने रहेछौ, सङ्गत गर अलिकति।
तपाईँ भर्खर त आउँदै हुनुहुन्छ, अब चिन्नुला नि त।
मेरो होइन अरूको पनि भन क्या,
होइन, अरूले त मलाई टाइमै नदियो। एक टाइमै छैन त, टाइमै दिँदैन।
टाइमै नदिएको हानिदिनुपर्छ नि दुई झापड गालामा।
त्यस्तै हान्दैन म केटी मान्छेलाई हान्न चाहिँ सक्दिनँ, भन्न चाहिँ सक्छु।
हो हानिदिनु पर्छ नि, उनीहरूले चाहिँ जे गर्न नि मिल्ने।
मान्छेले भन्छ नि मुख बन्दुकको गोली र मुखको गोली कहिले पनि टुट्दैन भनेर, त्यस्तो चाहिँ छु।
त्यो शब्दमा सीमित हो, त्यसैले हानिरहेको हुन्छ क्या चार झापड।
हो त्यही त भन्दैछु म नि।
त्यही मान्छेले आफ्नो बुढीलाई, आफ्नो फ्यामिलीलाई, आफ्नो दिदीबहिनीलाई त्यसैले हान्छ। तैँले छोरी मान्छेमा हात उठाउने भन्छ नि, त्यही मान्छेले आफ्नो फ्यामिलीमा उ गरेर हुन्छ। यो कुरा चाहिँ 100% याद राख।
तर हात चाहिँ हालिदिन्थेँ म, मुखले भन्यो भने हात चाहिँ हाल्नु सक्दिनँ कहिले
कहिलेकाहीँ त्यो कन्डिसन बाध्यताले बनाइदिन्छ क्या, नभए नि बाध्यताले बनाइदिन्छ क्या।
पनि। त्यो त भन्नै सकिनँ, त्यो त भन्न सकिनँ।
अहिले तिमी भन होइन म गर्दिनँ भन, तर बाध्यताले गर्नै पर्ने अवस्था आउँछ क्या, किनभने त्यसलाई चेन्ज गराउनु छ भने केही न केही त गर्नु पऱ्यो नि होइन।
या त्यो त अफकोर्स हुनु पऱ्यो नि। जस्तै मैले तपाईँलाई केही नराम्रो वचन बोलिरहेको छु भन्यो भने कसरी
अनि के ट्याटु स्याटु, आमा तिमी यस्तो ट्यापे हो र, ट्यापे हो तिमी, तिम्रो ड्रेसअप भएन नि त यार, मलाई मन परेन।
ओ तपाईँ यही त भन्दैन, तपाईँ ड्रेसअपमै जानुभयो तपाईँ पनि।
हो म त जान्छु यार, म त लुक पर्सनालिटी एकदम, त्यही भएर त मैले त तिमीले यहाँ आएपछि मलाई को जस्तो मान्छे भेटाउन खोज्छौ भनेर भने त्यत्तिकै भनेको थिएँ मैले। टिपटप हुनु पऱ्यो अलिकति, पैसा नहोस् भले, त्यस्तै लाग्यो मलाई।
म भनेपछि म ट्यापे जस्तो देखिरहेको छु। के खाएको देख्नु भएको छ के?
खाएको कुराले होइन ट्यापे होइन, त्यो गेटअपले नै ट्यापे देखाइरहेछ क्या।
मान्छे ड्रेसअप हेरेर कुरा गर्ने हो भने नि होइन, मान्छेको ड्रेसअप हेरेर
मेरो नेचर त्यस्तो छ, त्यस्तोमा कन्भर्ट हुन सक्छौ?
त्यस्तो हुँदैन होइन। हजुर त्यो त हजुरले हेरिसकेपछि अब मैले के भन्ने हो र त्यसमा होइन।
सक्छौ कि सक्दैनौ?
अब हजुरले नै ट्यापे जस्तो छ भन्ने कुरा भएपछि त म यसमा बोल्नै परेको छैन।
मलाई लाग्यो नि त फर्स्टमा हेर्दा, first impression is last impression थाहा छ नि होइन? छ कि छैन?
नै म त्यस्तो छैन,
थाहा छ? थाहा छैन? बनाउनु पर्यो, केही कुराहरू चेन्ज गर्नु पर्यो।
म त्यस्तो ट्यापे स्यापे म किनभने म एउटा दुःख गरेर स्ट्रगल गरेर हिँडेको मान्छे, अनि म कहाँ मेरो घर फ्यामिलीलाई हेर्नु पनि म ट्यापे भएर हिँड्छु जस्तो लागिरहेको छ त।
अनि तिमी अहिले एसएलसी दिएको छौ, त्यही त गेटअप हेर्दाखेरि त्यस्तो लाग्यो।
त्यो
अलि मलाई भेट्न आउँदाखेरि अलिक पर्सनली नेक्स्ट टाइम
गेटअप त म अहिले तपाईँले भन्यो भने गेटअप त अहिले म के दौरा सुरुवाल लगाएर आएछु भने नि आइदिन्छु नि।
दौरा सुरुवाल लाउने हो यस्तोमा गेटअप गर्न आउँदाखेरि।
हो अनि
मेरो चोइस त्यो होइन कि, मेरो चोइस भनेको नि तिमीलाई थाहा छ नि, हाम्रो रोशन सर जस्तो हुनु पर्यो गेटअपको लागि भने हो, बुझ्यौ नि?
होइन हजुरसँग मेरो होइन हजुरसँग मेरो चोइस मिल्दैन भने त म केही पनि भन्नु सक्दिनँ।
मिल्दैन? त्यही त भनिरहेको छु नि, मिल्दैन भनिसक्यो नि।
मिल्दैन भने नि छोडिदिउँ सकौँ, किन बसिरहने डेट होइन। म यस्तो हो क्या, मिल्दैन। जब कि तपाईँले अहिले नै मलाई तपाईँले नै मलाई अहिले ट्यापे स्यापे भन्नुहुन्छ, भोलिको दिनमा भोलिको दिन होइन
मैले त भन्ने भए डाइरेक्ट ट्यापे भन्ने, तिमीलाई मैले ट्यापे भनेर भनेको, तिमी कस्तो ट्यापे जस्तो देखिरहेछौ,
नो
गेटअप त्यस्तै लाग्यो मलाई भनेको हो त। भन्न त पाइयो नि त यार, अभियसली होइन, भन्न त मिल्छ नि।
म अब तपाईँलाई के ग्रेट त मैले तपाईँ यस्तो भयो भने म तपाईँलाई के ठमेलको जस्तो भन्नु त अनि
मलाई मेरो त्यस्तो गेटअप छ र ठमेलको जस्तो पुरा यहाँ खाली यता खाली यता खाली, जस्ट एउटा क्याजुअल, त्यस्तो धेरै चाहिँ ओपन पनि छैन नि त मेरो।
हो त्यस म त राति राति हो त्यही त भन्दैछु नि म पनि होइन।
तर तिम्रो ट्यापे जस्तो देखियो नि त।
तपाईँलाई पनि त्यो भन्यो भने तपाईँलाई कति चित्त दुख्छ ल भन्नु त, दुख्दैन?
नै मलाई देखेन, किनभने तिम्रो मनमा जे लाग्यो त्यो भन्यो, जसको दिमागले जति भ्याउँछ त्यति नै भन्ने हो कि।
मैले त भनेँ भन्नुहोस्। होइन मैले नि के भन्न सक्छु, तपाईँको ड्रेसअप हेऱ्यो भने तपाईँको ड्रेसअप भन्ने ठमेलमा गएर खोजेको जस्तै देख्छु क्या, कसम।
जस्तै मेरो दिमागले भ्यायो नि त। हो, त्यो पनि हुनसक्छ, अलि एक्सपेन्सिभ हो त्यही भएर पनि होला कि, अलि एक्सपेन्सिभ पनि हो, ठमेलमा अलि एक्सपेन्सिभ पर्छ नि त।
त्यही हो। या
यही अब यतातिर किन्यो भने सस्तो पर्छ, त्यहाँ पुग्यो भने अलिक महँगो पर्छ, त्यही भएर गएर किनिदिएको नि मैले। राम्रो देखाएको छैन मलाई?
राम्रो लास्टै ब्युटी कसम आएको छ, स्वर्गकी परी जस्तै देख्छु।
हो, तिमी परी त मलाई राम्रै लाग्दैन हो,
तपाईँ भन्दै हुनुहुन्छ अघिसम्म अनुहार हेर्छु भनेर अहिले परी नै मन पर्दैन भन्नुहुन्छ अनि के भन्नु?
परीको कुरा नगर न यार, मेरो चोइस मात्रै मलाई अलिकति राम्रो होस् भनेको हो।
होइन, तपाईँ यस्तो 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 हुनुहुँदो रहेछ, तपाईँ आफ्नो चोइस मात्रै हेर्नु हुँदो रहेछ, अरूको चोइस चाहिँ हेर्नु हुँदैन रहेछ। तपाईँ के तब होइन, मैले भने जहिले भने जहिले हजुरले पनि मैले भने त, मैले तपाईँले मलाई ट्यापे जस्तो देख्नु भएको छ, म दौरा सुरुवाल लगाएर आउन सक्छु।
तिम्रो चोइस पनि त भनिरहेको छु, भन तिम्रो चोइस के। ल मलाई सुधार्नु पर्दाखेरि म ड्रेसअप मन परेन, म ड्रेसअप चेन्ज गर्छु तिम्रो लागि। होइन यो तिमीलाई मन पर्दैन हो, केटी मान्छेले यो लगाएको मन पर्दैन, छोटो पनि लगाएको मन पर्दैन।
अँ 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 पर्दैन, मन पर्दैन।
ल हुन्छ, म अब नेक्स्ट टाइमदेखि, नेक्स्ट टाइम होइन त्यो टाइम आयो भने म तिम्रो अगाडि आउँदाखेरि एउटा नर्मल तिमीलाई के लगाएको मनपर्छ लगाउनु, कुर्ता सुरुवाल मात्रै।
कुर्ता सुरुवाल लगाएर आउनु।
तर एउटा कुरा मैले बुझिनँ, यो हाम्रो नेपालमा नि यो केटा मान्छेले आफ्नो बुढीले चाहिँ कुर्ता सुरुवाल लगाएको मनपर्ने, केटी हेर्दाखेरि त किन हट प्यान्ट हाफ प्यान्ट लगाएको के काम हेर्छन्, किन वाइ?
त्यो त मान्छेको हेर्ने दृष्टि नजर दृष्टि नराम्रो हो क्या।
अनि तिमीले चाहिँ किन अनि कुर्ता सुरुवालै मनपर्छ
जस्तो तपाईँ त्यो त मैले तपाईँलाई के भने तपाईँले जुन मेरो ड्रेसअप हेर्नुभयो नि, त्यही भएर मैले तपाईँलाई भने हो।
तिमीलाई? मैले तिम्रो ड्रेसअप भनेको तिम्रो ड्रेसअपमा सुन न, सुन्यौ, तर मैले अलिकति भएन यो ड्रेसअप, कस्तो ट्यापे जस्तो देखियो, चेन्ज गर।
अँ अघि नै भनेको मैले सुनाइन सुने हो।
ए तिम्रो ड्रेसअपै भएन, तिमी यो लगाऊ पनि भनेर मैले क्याजुअल पनि लाउनु पर्दैन, तर ठाउँमा दाउरा सुरुवाल लगाएर तिमी यहाँ आएर के बाजा बजाउँदै आउने हो? यहाँ बाजा बजाउँदै आउने हो?
त्यो त त्यही भएर म के म दौरा सुरुवाल लगाएर त्यतिखेर म बिग्रेर आउनु।
मेरो त्यो दिन पनि आउँछ हो बाबु, आउँछ, त्यो दिन आउँछ।
अब म तपाईँको बाबु भइसक्यो अनि के भन्नु त?
तर अहिले हेर्नु नि, मेरो भाइ त तिमीभन्दा ठुलो हो नि त, त्यही भएर भने
अब भाइ समानको मान्छेलाई भाइ नै बनाउनु क्या।
भन्न त पायो नि त, पायो नि।
पाइयो।
भाइ चाहिँ म तिमीभन्दा सिनियर, तिमीले 22 वर्ष भन्यो, मेरो भाइ 24 वर्षको हो, अनि के भन्नु मैले?
तपाईँ कति वर्ष हुनुभयो?
म त तिमीभन्दा अलिकति एजेड नै हो, सकिहाल्यो नि हो र।
कति सुड्डी जस्तो भन्नु क्या?
सुड्डी त तिमीले जे भन्दा नि मलाई फरकै पर्दैन, तिमीले मुखबाट शब्दै निकालिहाल्यो।
मैले त्यो भन्न खोजेँ, तपाईँले जुन मलाई बाबु भन्नुभयो त्यो पनि निकाल्यो।
किनभने म भाइलाई नि बाबु भन्छु क्या, त्यही भएर मेरो भाइ चाहिँ
मैले आफूभन्दा ठुलोलाई दिदी भन्ने गर्छ। अब के तपाईँलाई म दिदी भन्नु?
हो। As your wish, as your wish.
तपाईँ मसँग डेट बस्न आउनु भएको छ अनि बाबु भन्नुभएको छ अहिले।
होइन बाबु जस्तो देखिरहेको छौ भने हो नि त, मैले मेरो भाइ जस्तो देखिरहेको छौ भने हो।
नै बाबु, मैले तपाईँको पहिला वर्ड बाबु सुनिसकेपछि पछि आएर के भन्नुभयो?
म मेरो भाइलाई बाबु भन्छु के, कस्तो दिमागमा घुस्दैन तिम्रो। म मेरो भाइलाई बाबु भन्छु, त्यही भएर तिमीलाई पनि बाबु बाबु भन्दा चाहिँ ल भन।
मेरो कुरा मेरो कुरा सुनिसक्यो पहिला। तपाईँले पहिला बाबु भन्नुभयो होइन, अनि पछि आएर मैले कुरा गरिसकेपछि तपाईँले के भन्नुभयो? बाबु जस्तो भन्नुभयो क्या। त्यो कुरा बाबु जस्तो भन्नुभयो, त्यो फरक पाएँ नि त मैले।
बाबु जस्तो पहिला बाबु भने अनि बाबु जस्तै भने, केही फरक के तिमीलाई के अप्ठ्यारो पर्यो? यस्तो राम्रो बाबु भनिरहेको छ, आफूले आफूलाई गर्छ ए ल है यो दिदीले मलाई बाबु भन्यो भन नभए जे भन्छौ दिदी भने नि भए भएन।
पर्दैन बाबु। अब के दिदी भनौँ त म? तपाईँ मसँग डेट बस्न आइराख्नु भएको छ, तपाईँले मलाई बुझ्नै खोज्नु भएको छैन यार, बाबु भन्नुभएको छ।
तिमीलाई के बुझौँ मैले, तिम्रो तलदेखि माथिसम्म सबै बुझिसकेको। तिमीलाई एउटा अर्थ लाउँदा अनर्थ लाउँदो रहेछौ बाबु।
होइन होइन तल
तिमीले यो गेटअप चेन्ज गर भन्दाखेरि त तिम्रो ल है मेरो लागि भए पनि के मैले त्यति किन गर्नु?
होइन, पहिला हजुर गरिसक्यो अनि म गर्छु, हजुर गर्छु म गर्छु।
तिमी मेरो लागि सुइटेबल छौ र मैले तिमीले जे भयो तिमी मेरो लागि सुइटेबल त हुनु पर्यो नि पहिला।
होइन तपाईँले भनेपछि तपाईँले भन्नुभएको हो नि, तपाईँले भन्नुभएको हो नि त। मैले तपाईँको लागि लायकको छैन होला नि त।
छ पहिला यो गर्नु छ छैन नि।
मैले तपाईँको लागि लायकको छैन भने म किन ड्रेसअप चेन्ज गर्ने?
पहिला हामी एकअर्कामा उनै छैनौँ, अनि मैले तिमीले जे भन्यो त्यही लाउनु त सम्झिने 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 होइन।
होइन तपाईँले जे भन्यो मैले त्यही लाउने होइन क्या। त्यो नि मैले तपाईँले भन्नुभयो कि यही ड्रेसअप, म यस्तो छैन।
मैले त होइन, म मान्छु, मेरो आफ्नो मान्छेले मलाई यो लगा भनेर यहाँ बस भनेर एक घन्टासम्म एक महिनासम्म यहीँ बस भन्दा पनि म बस्ने मान्छे हो क्या। तर मैले के भने त अघिको कुराहरू पोइन्ट याद छ तिमीलाई? एउटा एउटा हो।
याद छ, याद छ।
त्यस्तो मान्छे मेरो जीवनमा छ भने उसले जे भने नि म मान्न तयार छु, उसको लागि म सबै कुरा त्याग्न तयार छु। तर भन्ने कुरा आउँछ क्या, तिमी र म त अहिले एकअर्कामा हुनै छैनौँ क्या।
छैन,
अहिले जस्ट एउटा कन्सर्ट भइरहेछ हामी एकअर्कामा, ल भन्ने हो।
बुझ्ने मात्र हो क्या।
अब केही कुराहरू मैले पनि अब नराम्रोहरू बोलेँ होला होइन, तिमीले पनि भन्यौ, मैले पनि, तिमीले नबोले होला, मैले बोलेँ होला, म त्यसमा केही पनि गर्दिनँ। किनभने मैले बाबु भने मेरो बाबु जतिको रहेछौ, मेरो बाबु जतिको एजको रहेछौ। म किनभने सानो भाइ जतिकोलाई चाहिँ म मेरो बाबुलाई चाहिँ बाबु भन्छु क्या, भाइलाई चाहिँ। मेरो भाइ 24-25 वर्षको छ तैपनि म भन्छु क्या।
ओके डन। म चाहिँ त्यसै भनेपछि मैले दिदी नै भन्नु पर्ला जस्तो लाग्यो।
एज your विस, तिम्रो मन, तिमी मसँग यहाँ डेट बस्न आएको, तर तिमीले मलाई के भन्यौ?
होइन तपाईँ मसँग डेट बस्न आएको, बाबु भन्नुभयो, मेरो पहिला ड्रेसअप हेर्नुभयो, मैले पनि तपाईँको ड्रेसअप मैले पनि हेरेँ, मैले पनि हेरेँ।
तिमी पनि आयो, म पनि आएँ, इक्वल इक्वल। मैले हेरेँ नि अभियसली। म आफ्नो पार्टनरको ड्रेसअप सबै कुरा हेर्छु तलदेखि माथिसम्म।
जब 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 जब
मलाई मन नपरेको एउटा ठिक छ, तिमी आउँछौ फेरि पनि मसँग, अब म पनि तिम्रो जान्छु भनेको मलाई एउटा ड्रेसअप हुनु पर्यो होइन। अरू सबै कुरा होइन, तिमी अनुहारमा नराम्रो भने तिमी पर्फेक्ट छौ, सबै कुरामा पर्फेक्ट छौ हेर होइन, राम्रो छ।
हजुर हजुर, त्यो त अफकोर्सली तब अफकोर्स म के भन्छु भने हजुरले ममा चेन्ज देखाउन चाहनुहुन्छ भने हजुर पनि चेन्ज गरेर आइसक्यो।
अब मैले के गर्नु पर्यो ल भन। ल हुन्छ भन, के के गर्ने ल भन।
मैले भने त अघि नै कुर्ता लगाएर आउनु भनेर, कुर्ता लगाएर आउनु भयो नि त।
कुर्ता कुर्ता त हेर, मैले बच्चैदेखि पनि लगाएन, म चाहिँ त बरु साडी लगाएर आऊ भन्थ्यो, म तिम्रो लागि साडी लगाएर आइदिन्छु। हेर साडी मेरो फेभरेट हो होइन, साडी त अहिले जसले पनि लाउँछु, म त साडी लगाएर आउँछु।
साडी त साडी त बिहे गरेपछि आउँछ नि। न मलाई कुर्ता सुरुवाल लगाएर आउनु होइन, तपाईँले जे लगाएर आइज भन्नुहुन्छ म त्यही लगाएर आउँछु।
हो, म साडी कुर्ता सुरुवाल लाउँदिनँ, मलाई सुहाउँदै सुहाउँदैन।
मैले जे लगाएर आउनु भन्छ त्यही लगाएर आउँछु।
म तिमीलाई केही कुरा फोर्स गर्दिनँ, तर यो गेटअप भएन, अलिकति आफूलाई डिफ्रेन्ट बनाउनु पऱ्यो क्या।
तर म के भन्छु भने, म चाहिँ के भन्छु भने कुर्ता
अलिक सर्ट लगाऊ, फर्मल प्यान्ट लगाऊ, अनि फर्मल प्यान्ट पनि लगाउनु, जिनको प्यान्ट अनि सर्ट लगाऊ क्या, पर्फेक्ट हुन्छ क्या।
त्यसमा पनि लगाएर देखाउँछु म, त्यसमा पनि लगाएर आइदिन्छु।
त्यतिकै लगाऊ, धेरै पनि गर्नु पर्दैन हो, तिमी यत्तिकै ठिक छौ, बुझ्यौ नि होइन? म कुर्ता सुरुवाल चाहिँ लाउँदिनँ, तिमी चाहे जेसुकै भन, म कुर्ता बरु साडी लगाऊ भन, अरू चिज गाउन लगाऊ भन, ओके, माथिदेखि पुरै तलसम्म ढाक्न तयार छु, मुखदेखि लिएर तलदेखि, तर म लाउँदिनँ।
होइन त्यो मेरो फर्मल प्यान्ट, त्यो मेरो इच्छा हो। होइन अफकोर्स मिल्दैन, त्यसमा अब मिल्दैन।
तिमीले भनेको कुरा चाहिँ सबै कुरा तिम्रो पर्फेक्ट मैले गर्नुपर्छ
होइन हजुरको मात्रै सबै पर्फेक्ट देखेँ मैले, हजुरले चाहिँ सबै आफूले भनेको कुरा सबै मान्ने, अनि मैले भनेको चाहिँ केही नमान्ने जस्तो भयो।
होइन नि? तिमीलाई मैले नलगाऊ भने होइन नि त,
मैले तपाईँलाई लगाउनु भने किन मान्नु भएन त? म त मैले भनिरहेको छु कि तपाईँले लगाउनु भनेर भन्दाखेरि तपाईँले मानिराख्नु भएको छैन, तपाईँले भन्दाखेरि म लाउँछु भनिरहेको छु त।
तिमी जिनको प्यान्ट,
अनि
तर म चाहिँ कुर्ता सुरुवाल लाउँदिनँ, अरू जे पनि मान्छु भनिरहेको छु त म।
कस्तो तपाईँ अनि अहिले त मान्न सक्नुहुन्छ, भोलिको दिनमा कसरी मान्नुहुन्छ?
अन्डरस्ट्यान्डिङ हुन्छ हरेक कुराहरू, अन्डरस्ट्यान्डिङ गर्न जान्नु पऱ्यो नि त।
त्यो अन्डरस्ट्यान्डिङ भन्ने कुरा त अब समय आएपछि हुन्छ, त्यो त समय आएपछि थाहा हुन्छ नि।
हो, समय भन्ने कुरा कहिले आउँदैन, समय भन्ने कुरा कहिले आउँदैन, यो कुरा त
जब यो टाइममा तपाईँ डेटको टाइममा यस्तो गर्छु उस्तो गर्छु भनेर भन्न सक्नुहुन्छ भने पछि गएर के गर्नुहुन्छ?
गरेर देखाउँछु नि म त गरेर देखाउने मान्छे हो।
गरेर खै त देखाउनु देखाउनु न। अनि मैले भने त गरेर देखाउनु न।
म चाहिँ त्यो सानो सानो कुरामा अल्झेर बसेर टाइम वेस्ट गर्ने केटी होइन कि, होइन?
होइन होइन नो सरी,
यही पारा मलाई केटाहरूको मन नपर्ने, तिमीलाई पनि मन नपर्ला, तिमीलाई पनि मन नपर्ला होइन?
केटीहरूको पनि पारा यही हो। अनि केटीहरूको पनि यही हो।
म यो लाउँदिनँ, म यो गर्दिनँ, मैले यो पुरै त्यो अलिकति गेटअप त्यस्तो तरिकाले पनि आएको छैन। एजुअली हेर्दाखेरि ए ल है यसले त यस्तो गराएको छ है भनेर भन्ने जस्तो त भएको छैन म।
म पनि त्यस्तो त आएको छैन।
तिमी त्यस्तो भएको छैन, मैले भनेकै छैन। मैले यति मात्र के भनेको प्यान्ट ठिक छ, सबै चिज अलिकति सर्ट फर्ट भएको भए राम्रो भन्ने मेरो लागि, मलाई चाहिँ त्यही मान्छे मनपर्छ नि त, मैले त्यही कुरा राख्नु परेन।
ओके ओके डन done, ल यो कुरामा छोडिदिएँ, म ड्रेसअपमा जाँदिनँ अहिले।
तिमीलाई कस्तो केटी मनपर्छ भन्दाखेरि तिमीले त
को मान्छे? मैले त भने त मलाई कुर्ता सुरुवाल लगाएर आउनु भनेर।
कुर्ता सुरुवाल मात्र लाउने भयो हो,
कुर्ता सुरुवाल लगाएर आउनु भने त मैले हरेक कुरा भन्छु, बुझाउँछु,
त्यो मिल्दै मिल्दैन, त्यो हुँदै हुँदैन। तिमी चाहे जति त्यो लुगामा, तिमीलाई मैले लुगामा मात्रै भनेको छैन, अरू कुराहरू पनि छन्, म अरू कुराहरू पनि सुधार्न लाउँछु होइन, अहिले भन्न मिल्दैन, अहिले सबै कुराहरू भन्न मिल्दैन, तिमीलाई धेरै कुराहरू सुधार्नु पर्ने छ, हेर विचार गर, धेरै कुराहरू छ ममा पनि होला होइन, तर मैले र तिम्रोमा धेरै डिफ्रेन्ट छ अहिले अलिकति हेर, किनभने तिमी मेरो अलि मभन्दा जुनियर हो, तिमीलाई धेरै कुराहरू थाहा छैन होला, मैले सिकाइरहेको पो हो यस्तो गर है, आफ्नो पार्टनर राम्रो भएको कसलाई राम्रो लाग्दैन यार, दुनियाँले हेर्दा पनि ए ल है उसको पार्टनरहरू यस्तो छ है भन्ने होस् नि, वाउ भन्ने होस् नि, नभोसमा पनि यस्तो भयो है भन्ने होस् नि, छैन अनि फिक्का के मजा आयो, त्यो मजा आयो अनि भनेकै मान्दैन।
भन्छु नि त, भन्छु त। अहिले भन्नु न के कुरा सुधार्नु पर्ने कस्तो? मजा गर्न आयो भने म लाइफ पार्टनर खोज्न आएको,
किनभने तिमी जे भए पनि तिमी अरू कुराले सिनियर छौ होला, तर एजमा अलि भोगिसकेको कुरामा त अलिकति म अलि अगाडि छु नि त।
भोगिसकेको मैले।
तिमीले केही कुराहरू भोग्यौ नि, केही कुराहरू मैले भोगेको छु, त्यो कुराहरूलाई म चेन्ज गर्न चाहन्छु कि कस्तो अल्टर, केही कुराहरू म चेन्ज गर्न चाहन्छु भने ओके या नाइ, अँ या नाइ,
त्यो त सबै, त्यो त मान्छे भएपछि सबैले सबैमा भोगिने कुरा हो क्या। के चेन्ज गर्नु ल भन्नु न, मैले तपाईँको लागि के के चेन्ज होइन, मेरो लागि तपाईँले
म गर्न चाहन्छु, मलाई त्यही कुराहरू चाहन्छ, चेन्ज गर्ने मान्छे हुन पर्यो।
होइन
सक्छौ भने तिमी सक्दैन जस्तो लागिसक्यो मलाई, ल तिमी सक्दैन जस्तो।
भनिस्यौ न के के चेन्ज गर्नु सक्दैन भने
के खाने भन उसलाई, रातै कान नै रातो भइसक्यो, के खाने?
होइन, म त केही पनि खाँदिनँ।
खाऊ न, खाऊ खाऊ, चिसो खाऊ खाऊ भनेको ल।
केही पनि खाँदिनँ, खाँदिनँ कि। भइसक्यो, पानी चाहिँ ल्याइदिनु न।
किन बिल पे गर्नुपर्छ भनेर डराएको होइन?
किन पे गरिदिइहाल्छु जब बिल।
अनि किन खानु भने खाऊ न मजाले खाऊ।
होइन तिमी म के म पठाउ गर्छु भने बिलै तिर्न नसक्ने जस्तो कुरा नगर न। म पठाउसँग पनि बिल ल, अनि बिल तिर्न सक्दैन भन्ने कुरा कस्तो हो र?
अझ कहाँ पठाउको कुरा गरे यार, म के हो र? अनि किन नखाएको त? मैले खाऊ भनिदिरहेको छु त।
मैले भने त मैले बुझ्दैछु, बुझेँ, भोलिको दिनमा बुझिसकेपछि खान्छु नि त।
तिमीले ल्याएको भए खान्थ्यो नि त दुईजना।
त्यस्तो
बियर खाऊ।
खाँदैन म बियर, म जहाँ रक्सी नखाने मान्छे होइन, म खान्छु चुरोट खान्छु त्यति हो।
चुरोट पनि बरु बियर खाऊ न, चुरोट किन खाने?
म त्यो बियर सियर किनभने मेरो बाबा पनि पहिला त्यसरी नै बित्नु भएको थियो।
ल ल, त्यो बाबा मम्मी टपिक चेन्ज, अब त्यो भयो जे पास्ट is past, past कुरा ल्याउनु हुँदैन।
त्यही
तर अहिलेसम्म मेरो लागि सुइटेबल मान्छे ल्याइँदैन, पाएन मैले।
अब तपाईँलाई अब डक्टर सरिनहरू जस्तो भएन भने कहाँ म हुन्छु
किन उनीहरूमा हुने कुरा तिमीमा छैन भने हो तिमीले?
अहिले?
किन
हजुरले अब सुइटेबलै छैन भनेपछि के भन्नु?
होइन?
मैले
उनीहरूमा हुने कुरा के छ र तिमीमा? सबै कुरा छ त तिमीसँग।
मलाई त यस्तो बुझ्ने होस्, म जे होस् जस्तो होस्, म त के भन्छु होइन, जे होस् जस्तो होस् मलाई स्वीकार्न सक्ने होस् क्या।
सुन न, तिमीसँग के छैन र ल भन ल। आफ्नो मनोबल आफै किन घटाइरहेछौ?
हजुर,
त्यत्तिकै कोही स्वीकार्छ त्यत्तिकै?
मैले जुन
मनैदेखि फिल, मनैदेखि ल है मेरो लागि भन्ने होस् क्या, मेरो लागि सुइटेबल।
तपाईँले भन्नुभयो कि सुइटेबल, राम्रो, ह्यान्डसम, अनि तपाईँको लागि अब ड्रेसअपदेखि लिएर सबै कुरा राम्रो चाहिएको हो होइन।
हो नि त।
मेरो लागि बोली वचन सबै कुरा पनि चाहिन्छ त्यो मान्छे भने होइन।
बोली वचन त सलिनामा पर्फेक्ट छ। तिमी एकचोटि मलाई घरमा छिराएर हेर्नु नि, तिम्रो फ्यामिली मेरो पछाडि लाग्छ क्या। म त्यस्तो तरिकाले ट्रिट गर्छु फ्यामिलीलाई क्या।
अहिले छिराउँदिनँ त्यो, अहिले छिराउँदिनँ, अहिले छिराउँदिनँ, भोलि अहिले भोलि बेगरपछि छिराउँछु।
तिमीले मेरो घरमा गएर, धनगढीमा गएर सोध मेरो बारेमा के, घरमा गएर सोध, तिमी घरमा गएर सोध मेरो फ्यामिली, मेरो ब्याकग्राउन्ड बारेमा गएर सोध कि म कस्तो हो, फ्यामिलीलाई कस्तो ट्रिट गर्छ उसले भन्ने कुरा हो क्या।
के चाहिँ मलाई त्यो कसैलाई मलाई माया गर्ने मान्छे हो भने म कहिले पनि ब्याकग्राउन्ड फ्यामिलीलाई कहिले पनि हेर्दिनँ क्या।
होइन, फ्यामिली भन्न खोज्दा मेरो क्यारेक्टर बारे बुझ्नु परेन तिमीले, म कस्तो छु, म के छु, यसले मेरो फ्यामिलीलाई हेर्छ कि हेर्दैन, मेरो बारेमा त तिम्रो फ्यामिलीलाई हेर्नु परेन मैले, होइन?
होइन, त्यो त बुझ्छु।
एक नजिक भइसकेपछि मैले मेरो फ्यामिलीलाई पर छोडेर मैले तिम्रोमा आउँदैछु, कसैकोमा आउँदैछु भने नि, मेरो पार्टनरकोमा आउँदैछु, मेरो लागि त्यही मान्छे हो त। मेरो मम्मी बाबा त मलाई 20-25 वर्षसम्म मेरो आमा बाउले पाले मलाई, त्यो साइड उहाँ भनेको एउटा माइती घर जान्जेल मात्रै हो क्या, त्यसपछि भनेको मेरो घर त्यो हुन्छ क्या लाइफ पार्टनरको घरमा।
मेरो त म लाइफ पार्टनर भइसकेपछि पनि के भन्छु भने मेरो घर फ्यामिली भनेको घर फ्यामिली नै हुन्छ। जब कि आफूलाई 9-9 महिना
तिम्रो र मेरो फरक हो नि यार, कस्तो कुरा, तिम्रो र मेरो धेरै डिफ्रेन्ट हुन्छ नि, कस्तो कुरा गर।
त्यो त डिफ्रेन्ट हो।
म बिहे गरेर आइसकेर म तिम्रो घरमा आउँछु भने अनि मैले मेरो फ्यामिलीलाई चुज गर्नु कि तिम्रो फ्यामिलीलाई चुज गर्नु? आमा बुवाको माया र तिम्रो मायामा त फरक हुन्छ नि।
त्यो त अफकोर्स दुइटालाई माया दिन सक्नुपर्छ। किनभने म होइन तपाईँको घर आइसक्यो, तपाईँको घर आइसकेपछि मेरो घर फ्यामिली चाहिँ यो हो, त्यो कहिले
त्यो मेरो मम्मी बाबाको, ए यहाँ सुन, यहाँ सुन, हेर फेरि मलाई बाबु भन्न मन लाग्छ क्या।
पनि नसोच्नु यार।
यहाँ सुन न, मेरो फ्यामिलीको, यहाँ सुन, मेरो फ्यामिलीको माया, मेरो मम्मी बाबुको माया म तिमीलाई दिन सक्छु त?
होइन भन्छु म बाबु, म दिदी नै भन्छु। अब
तिम्रो माया मेरो फ्यामिलीलाई मेरो मम्मी बुवालाई दिन सक्छु त? फ्यामिली भन्नाले मम्मी बुवालाई सक्छु?
म त दिन सक्छु, म सक्छु।
म सक्दिनँ नि। आमा बाउले जन्माएको माया र तिमी आलु रहेछौ, एकछिन रिसर्च गरेर आउँछौ है, त्यस्तो गरेर हुन्छ।
किनकि जो मान्छेलाई लाइफ पार्टनर भइसकेपछि जति पनि मेरो घर फ्यामिलीलाई माया गर्छु नि, उसको फ्यामिलीलाई पनि त्यति माया गर्न सक्छु क्या म।
त्यो माया नै छुट्टै हुन्छ क्या, कस्तो कुरा नबुझे तिमीले।
न न न
एकचोटि जाऊ गुगलमा सर्च गरेर हेर, नभए काहीँ रिसर्च गरेर हेर।
होइन, म साँच्चै जान्छु यार, म बस्दिनँ।
हे तिमी नबसे होइन, मलाई तिम्रो पारा देखेर मलाई रिस उठ्यो। तिम्रो पारा देखेर यस्तो पाराले नि हुन्छ, अनि लाइफ पार्टनर खोज्छु रे, अनि यहाँ रे उहाँ रे भनेर हुन्छ।
लाइफ पार्टनर भनेको तपाईँलाई अघि नै भन्नु छ, अब लुगामा जानु भएपछि म त्यसपछि के कुरा गर्ने भने
हेर म सिधै कुरा भन्छु, तिमी केही कुरामा पनि त्यस्तो नराम्रो छैनौ, आफ्नो अनुसारले ठिक छ। तिम्रो एज पनि पुगेको छैन, तिमीले अझै धेरै स्ट्रगल गर्न बाँकी छ, हेर धेरै कुरा देख्न बाँकी छ, तिम्रो करियर, तिम्रो धेरै बाँकी छ बाबु।
तपाईँले कति गर्नुभयो? तपाईँले स्ट्रगल कति गर्नु होइन, तपाईँले कति गर्नु भएको छ होइन?
यहाँ सुन न एकचोटि, मलाई भन्न टुबी, मलाई भन्न थियो, तिमीले धेरै करियर पनि देख्न बाँकी छ, तिमीले एकदम भने नि फर्स्ट स्टेज, दुनियाँ कति टाढा छ तिमीले देखेकै छैनौ। मैले त आधी मात्रै देखेँ, आधी पनि देखेको छैन, एक स्टेप म छु, तिमी एक स्टेप भन्दा पनि तल छौ।
तपाईँले भात
त्यही भएर सुन न, सुन पहिला लिसन, अनि धेरै बाँकी छ। हामी त अहिले एउटा सानो एउटा उसमा मात्रै छौँ के, कुन ठाउँमा, एउटा आफ्नो नेपालको एउटा सानो गाउँमा मात्रै छौँ के, यति सोच। हेर तिमी एकदम सही छौ, पर्फेक्ट छौ, तर मेरो लागि अलिकति सुइटेबल नभएको मात्रै हो होइन।
तपाईँले सुइटेबल भएको म कसरी बन्न सक्छु त?
अनि एउटा कुरा पनि तिमी नराम्रो देख्नमा भने पनि होइन, तिम्रो गेटअप मात्रै अलिकति सुधार कि, अनि उसले पनि ए ल है भनेर भन्छ कि भन्ने सोचेको भएन।
होइन, म okay done, okay done. म पछि तपाईँसँग केही गरेँ, यहाँ सुनेछु न, पछि म केही गरेँ तपाईँसँग भेटिहालेँ भने म तपाईँले भनेको जस्तै ड्रेसअप गरेर आउँछु है त।
अनि त्यसपछि हुने ओ होइन।